नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। र आजको मार्केट हेर्नुहोस्, एकदमै सार्पली रिभर्स भएको छ मार्केट हिजोको तुलनामा। यदि हेर्नुहुन्छ भने 5 अर्ब 18 करोडको कारोबार रकमसहित 55.90 अङ्कले बजार घटेको छ। झन्डै 2% भन्दा बढीले बजार घटेको हो। 2584.88 बिन्दुमा पुगेर रोकिएको छ भने आज जम्मा 4वटा कम्पनीले कमाए, जसमा जीएमएलआई, एसपीएचएल, युएलबिएसएल र युएसएचसी रहेको छ भन्ने कुरा देखिन्छ। त्यसमा पनि सबैले 1% भन्दा कमले कमाएको छ भन्ने कुरा देखिन्छ भने गुमाउनेमा 240वटा कम्पनी छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। सबैभन्दा धेरै गुमाउनेमा एनएबिबिसी, एसएमबी, सिन्धु, उहेबा, डब्लुएनएलबी रहेको छ भन्ने कुरा देखिन्छ। टप टर्नओभरमा एचआरएल, एनआरआइसी रहँदै गर्दा टप भोल्युममा जिएचएल र युएमएचएल रहेका छन् भने टप ट्रान्जेक्सनमा एचआरएल, जीएमएलआई नै रहेको छ भन्ने कुरा देखिन्छ। सब इन्डेक्सको यात्रामा आज पनि डेभलपमेन्ट ब्याङ्क 3.26%ले गुमाउँदै गर्दाखेरि फाइनेन्स पनि 3.41%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। होटल झन्डै 3%, हाइड्रो पावर 3% भन्दा माथि, इन्भेस्टमेन्ट सेक्टर झन्डै 2%, लाइफ इन्सुरेन्स 2.24%, त्यसै गरी म्यानुफ्याक्चरिङ 1.5%, माइक्रो फाइनेन्स 2.3%, म्युचुअल फन्ड 0.51%, नन लाइफ इन्सुरेन्स झन्डै 2.5%, अदर इन्डेक्स झन्डै 1.5%, ट्रेडिङ इन्डेक्स 1.5% र ब्याङ्किङ सब इन्डेक्स पनि 1.4%ले गुमाएको छ भन्ने कुरा चाहिँ मार्केटले देखाएको छ। एकदमै निराश चाहिँ मार्केटले बनाएको छ। हुन त मैले हिजोको भिडियोमा पनि तपाईहरुलाई भनेको थिएँ बजारको अवस्थाको बारेमा, त्यो सम्बन्धी म जानकारी गराउँछु टेक्निकल पाटोमा। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। र यहाँनिर एकदमै फेरि पनि बेरिस मारुबोजु क्यान्डल फर्म भएको छ र यो क्यान्डल फर्मसँगै मार्केटको यो अवस्था हेर्नुहोस्। यो जुन 2580 लेभलको जुन सपोर्ट जोन छ, सपोर्ट एरिया, यो पनि डिमान्ड जोन हो। 2540-44को लेभलले लगभग डिसेम्बर 31मा एउटा लो बनाएको थियो र त्यो लोलाई नै हामीले सपोर्ट मान्न पर्ने हुन्छ। र त्योभन्दा माथिको एरिया हेर्नुहुन्छ भने लगभग 2575देखि 80को एरिया जुन लेभललाई हामीले सपोर्टको लेभलको रूपमा हामीले हेर्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। मार्केट माथिबाट तल आउँदै गर्दाखेरि यहाँदेखि यदि फिबोनाची रिट्रेसमेन्ट हेर्नुहुन्छ भने 0.78बाट पनि तलतिर आइसकेको अवस्था छ भन्ने कुरा देखिन्छ। यसरी सार्पली फल मार्केटले देखाएको छ, जुन मार्च महिनाभरिमा यो फल हामी देख्न सक्छौँ। मार्च सुरु हुँदै गर्दाखेरि मार्केटले एउटा हाइट बनाएको थियो 2888 आसपासमा र त्यो हाइट पछाडि मार्केटले जुन लामो समय पछाडिको जुन साइडवेज मार्केट थियो त्यसलाई ब्रेकआउट लियो कि भन्ने एउटा आशा चाहिँ बजारमा खोजिएको थियो, तर त्यो हुन भने अवश्य पनि सकेन भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। र मैले हिजो पनि जानकारी गराएको थिएँ कि मार्केट यसरी एक दिन बढ्दै गर्दाखेरि चाहिँ त्यो एउटा सेलिङ अपर्च्युनिटी हुनसक्छ भन्ने कुरा, जहाँ मैले एआई चार्ट मार्फत तपाईँहरूलाई देखाएको थिएँ। जुन यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई जुन हिसाबमा टेस्ट गर्यो र टेस्ट गरिसके पछाडि त्यो नै रेसिस्टेन्ट बनेर त्यसलाई रेसिस्टेन्ट लिएर मार्केट तल आउँदैछ जस्तो चाहिँ केही लेभलमा देखिएको थियो। यदि मैले भनेको कुरा तपाईँलाई हिजोको भिडियोमा हेर्न चाहनुहुन्छ भने हिजोको भिडियो पनि मेरो युट्युबमै छ, गएर हेर्न सक्नुहुन्छ। र यहाँनिर अब चाहिँ मार्केटको यो सपोर्ट एरिया जुन छ 2544मा जुन धिनो सपोर्ट छ त्यो सपोर्टमा मार्केट टिक्छ कि टिक्दैन भन्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ। र यदि त्यो लेभलमा टिकेन भने मार्केटले 2440देखि 2500को लेभलको एउटा सपोर्टलाई फेरि पनि मार्केटले वेट गर्न सक्छ, अथवा त्योभन्दा पनि तल्लो लेभल भनेको यहाँ हेर्न सक्नुहुन्छ। यो पोइन्ट जुन पोइन्टमा trend line, lower trend line छ, त्यो लोवर ट्रेन्ड लाइनलाई हामीले वाच गर्नुपर्ने हुन्छ। तर यो लेयर ट्रेन्ड लाइनको जुन एउटा मात्रै लाइन हो, अर्को लाइन यसमा भेटिएको छैन। यो प्यारलली हिसाब गर्ने हो भने चाहिँ यो लाइन लगभग 2330 हाराहारीमा हामी देख्न सक्छौँ, 2300को लेभलमा देख्न सक्छौँ। भनेपछि हामीले हेर्न खोजेको मार्केट जुन छ, यो जोन जुन छ, यो जोनबाट मार्केट फर्कन्छ अथवा फर्कँदैन त्यो भने हेर्न बाँकी नै छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला नजिकैको सपोर्ट लेभल हेरौँ, त्योभन्दा तलको सपोर्ट लेभल हेर्ने हो भने 2400देखि 2440देखि 2500को लेभललाई हामीले हेर्न सक्छौँ भन्ने कुरा चाहिँ एआई चार्ट मार्फत हामीले देख्न सक्छौँ। तपाईँहरू पनि यस्तै एआई चार्ट लिन चाहनुहुन्छ भने aismartwealthpro.com मा रजिस्टर गरेर लिन सक्नुहुन्छ र त्यहाँ तपाईँले 50% अफको लागि मेरो प्रोमो कोड NB Thapa, मेरो नाम NB थापालाई as a promo code use गर्न सक्नुहुन्छ। र मार्केटमा यदि हेर्नुहुन्छ भने आजको दिनमा इन्ट्राडेमा पनि हेर्न सक्नुहुन्छ, बजार पहिलो एक घन्टामै मार्केट सार्पली फल भएको थियो र त्योसँगै बजार चाहिँ एकदमै भोलाटाइल रह्यो र दोस्रो तेस्रो चौथो घन्टामा पनि मार्केट तल नै क्लोजिङ दिएर बन्द भएको छ। यसले चाहिँ समग्र मार्केटको जुन नेगेटिभ सेन्टिमेन्ट छ एज अ होलमा भन्नुपर्दा हुन त अब राजनीतिक रूपमा मार्केट राजनीतिक रूपमा देश अस्थिर भए सँगसँगै राजनीतिक माहौल के होला भन्ने एउटा स्टेबिलिटी चाहिँ नभइसकेको अवस्थामा मार्केटले यस्तो किसिमको रियाक्ट गर्नु चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो भन्ने लाग्छ र यसले चाहिँ समग्र मार्केटमा केही न केही हदसम्म नेगेटिभ इम्प्याक्ट पारेको छ भन्ने कुरा चाहिँ देखाउँछ। र राजनीतिक रूपमा स्टेबल नभएसम्म एटलिस्ट अब मार्केटमा अब बजारमा यदि हेर्नुहुन्छ भने आन्दोलनको हल्ला छ, त्यो आन्दोलनले के निष्कर्ष ल्याउँछ त्यसले पनि समग्र बजारलाई प्रभाव पार्न सक्छ भन्ने कुरा हो। र अर्को कुरा अब चैत मसान्त पनि आयो र चैत मसान्तको लागि केही जो गर्ने उपायको रूपमा पनि स्टक मार्केटलाई लिने गरिएकोले त्यसलाई पनि हामीले आज प्रेसरको रूपमा हेर्न पर्ने हुन सक्छ भन्ने कुरा चाहिँ मार्केटले हामीलाई देखाएको छ। हामीले बारम्बार भनिरहेका छौँ, बजारले किन्ने अथवा बेच्ने मौका भनेको बजारले हरेक टाइम दिएको हुन्छ र त्यो मौकाको सदुपयोग पनि तपाईहरुले गर्न सक्नुपर्छ भन्ने कुरा बुझ्न सकिन्छ। फेरि पनि स्टोकास्टिक हेरौँ हामी। स्टोकास्टिक 0बाट थोरै उठेर अहिले 3 र 4को लेभलमा स्टोकास्टिक देख्न सक्छौँ। स्टोकास्टिकले फेरि पनि एउटा तलको यात्रा तय गरेर फेरि माथि जान सक्छ भन्ने कुरा हो। बोलिङ्गर ब्यान्डको कुरा गर्नुहुन्छ भने लोवर ब्यान्डलाई अस्ति ब्रेकआउट गर्यो, हिजो रिटेस्ट लियो, आज फेरि ब्रेकआउट गरेर तलतिर आएको छ भन्ने कुरा बोलिङ्गर ब्यान्डले देखाउँछ भने अर्कोतर्फ हेर्नुहुन्छ भने आरएसआई एकदमै तल्लो जोनमा चाहिँ पुगिसकेको छ भन्ने कुरा हो। आरएसआई यदि आजको दिनमा हेर्नुहुन्छ भने यो आरएसआई हिजोको लेभलको आरएसआई जुन छ लगभग 30को हाराहारीको आरएसआई हामी आज पनि देख्न सक्छौँ। भने पछाडि हिजो डबल बटम बनाएर आरएसआईले माथिको यात्रा तय गर्छ अथवा योभन्दा पनि तल आरएसआई आउँछ त्यो पनि हेर्न बाँकी छ। यो एउटा सपोर्ट जोन हो आरएसआईको लागि पनि। योभन्दा तलको आरएसआई भनेको लगभग 28को लेभलको छ। लामो समय पछाडि लगभग हेर्न सक्नुहुन्छ आरएसआईको लेभललाई तपाईँले 19सम्म आएको, 19भन्दा मुनि तपाईँले हेर्न सक्नुहुन्छ 16सम्म आएको छ भन्ने कुरा देखिन्छ। 16भन्दा मुनि आरएसआई यदि हेर्नुहुन्छ भने लगभग यो एरिया 11को लेभलसम्म आएको थियो, जुन 2016मा आएको थियो, 16को फलमा आएको थियो भन्ने कुरा देखाउँछ। भनेपछि 2016 पछाडि मार्केटमा फेरि पनि आरएसआईहरू चाहिँ तलतिर आउने क्रम जारी छ। लास्ट टाइमको यदि हेर्नुहुन्छ भने जुन आरएसआईको ट्रेन्ड लाइन सपोर्ट थियो, त्यो ट्रेन्ड लाइन सपोर्टलाई चाहिँ आरएसआई ट्रेन्ड लाइन सपोर्ट पनि ब्रेक गरिसकेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। भनेपछि त्यो ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्नुलाई चाहिँ फेरि पनि हामीले मार्केटको अवस्थालाई बुझ्नुपर्ने हुन्छ। मार्केटले सबै ट्रेन्ड लाइनलाई ब्रेक गरेर तल क्लोजिङ दिँदै गर्दाखेरि यो रिटेस्ट गरेर फेरि पनि आरएसआई पनि तल आउन खोजेको हो कि जस्तो चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यहाँदेखि तपाईँले 2022देखि हेर्नुहुन्छ भने आरएसआई माथि माथि सस्टेन भइरहेको थियो भने र 2022 पछाडि 22को जुन महिना भनेको लगभग 3 वर्ष पछाडि मार्केटले फेरि आरएसआई चाहिँ तलतिर आउन खोजेको जस्तो चाहिँ देखिएको छ। जुन ट्रेन्ड छ त्यो ट्रेन्डलाई ब्रेक गरेर तलतिर आएको छ। यसले पनि मार्केटमा केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट गर्न खोजेको छ भन्ने कुरा चाहिँ देखिएको छ है त। यो सम्पूर्ण दोष चाहिँ मैले राजनीतिक घटनाक्रम र नेपालको नेताहरूलाई नै दिँदै आजको भिडियोबाट चाहिँ म यहीँ बिदा हुन चाहन्छु र भोलि फेरि मेरो समसामयिक भिडियो लिएर उपस्थित हुने नै छु। मार्केट घटोस् अथवा बढोस् त्योभन्दा पनि हामीले दिने इन्फर्मेसनलाई अब कतिले गाली गर्नुहुन्छ, कतिले माया गर्नुहुन्छ, तर मैले दिने इन्फर्मेसन भने कन्टिन्यू रहिरहनेछ। हस् त, धन्यवाद।